देखेँ, त्यहाँबाट सरुङ सरुङ गरी हिँडेको देखेँ। टर्च लगाएर हेर्दाखेरि त टाउको छैन, मान्छे मात्रै हिँडिरहेछ यस्तो हात। एक्कासी मलाई पुरै देउता चढे जस्तो भयो क्या, देउता चढे जस्तो भयो। पुरै तलबाट शरीरलाई निमाटेर पुरै खत्तम के, यहाँनिर मात्रै सास राखे जस्तो भयो क्या। फ फ गरेको आवाज सुन्दाखेरि झल्ल टर्च लगाएर हेर्दाखेरि त पुरा भैँसी जस्तो बसेको क्या, स्याल जस्तो फल्यात फल्यात गरेर आयो क्या। अनि स्याल जस्तो आयो, अनि ट्याक्कै माथि बारीमा गएर ठुलो के एकदम ठुलो भैँसी जस्तो भयो।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरू सामु रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ तिलागुफा नगरपालिका कालीकोटदेखि एकजना सर हुनुहुन्छ हामीसँग यहाँ।
कालीकोट।
उहाँको जीवनमा घटेका त्यस्तै डरलाग्दा अनौठा रहस्यमय अलौकिक खालका घटनाहरूको जुन सङ्गालो उहाँको जीवनमा आफ्नो प्रत्यक्ष अनुभव छ, सत्य अनुभवहरू, ती अनुभवहरूलाई जस्ताको तस्तै उहाँकै आवाजमा, उहाँकै शब्दमा, उहाँकै मुखबाट हामी यहाँहरू सामु लिएर आउँदैछौँ। सधैँ जस्तै आज पनि हामी हाम्रा सम्पूर्ण प्यारा दर्शकहरूलाई हाम्रो कार्यक्रममा सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा आजको अतिथिलाई पनि हामी स्वागत गर्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन हामी गइरहेका छौँ। यसै गरी अन्यत्रका साथीहरूसँग पनि यस्ता घटनाहरू छन् भने उहाँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। हामी पक्कै पनि यहाँलाई भेट्नेछौँ। यहाँहरू सबैको लागि हामीले हाम्रो फोन नम्बर शैली पनि हामी साझा गर्ने गर्छौँ, 9804128300। यसमा यहाँहरूले सम्पर्क गरेर हामीलाई आफूसँग भएका घटनाहरूको बारेमा भन्न सक्नुहुन्छ र यहाँहरूले खबर गर्न सक्नुहुन्छ। पक्कै पनि हामी यहाँहरूसम्म आउनेछौँ, भेट्नेछौँ। हामीलाई यो नम्बरमा यहाँहरूले वाट्सएप पनि गर्न सक्नुहुन्छ वा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्दैछौँ सर है।
हजुर,
तपाईँको सानो परिचय राखिदिनु होला।
नाम रामबहादुर रोकाए, कालीकोट जिल्ला तिलागुफा 10 रोडो।
तपाईँ पेसागत रूपमा के गर्नुहुन्छ सर?
पहिला कृषि खेती गर्थेँ, त्यसपछि अहिले 2-4 वर्ष भयो यस्तो व्यापारहरू, सानो सानो व्यापारहरू गरिरहेको छु।
हजुर, अहिले व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ।
आबद्ध छु।
अनि सर कति वर्ष पुग्नुभयो तपाईँ?
म 38 वर्षमा।
38 वर्ष पुग्नुभयो।
हजुर
तपाईँको अब जीवनमा पनि त्यस्तै डरलाग्दा केही अनुभवहरू, घटनाहरू छन् भन्ने हामीले जानकारी पायौँ तपाईँ मार्फत, र अहिले हामी तपाईँसँग यो अनुभव लिँदैछौँ।
हजुर हजुर
तपाईँको व्यवसायतर्फ हामी जाँदैछौँ, किनभने हामी हाम्रो सम्पूर्ण त्यस्ता अतिथिहरू जसका आफ्नो कुनै व्यवसाय छ, व्यापार छ भने हामी उहाँहरूलाई पनि टेवा पुग्ने हिसाबले हामीले उहाँहरूको बारेमा पनि राख्ने गर्छौँ।
हजुर हजुर।
त्यसै गरी तपाईँको बारेमा पनि छोटो राखौँ है त सर। तपाईँ के गर्नुहुन्छ सर? व्यापार कस्तो खालको व्यवसाय गर्नुहुन्छ?
म चाहिँ अहिले जडीबुटीको व्यापार गरिरहेको छु।
जडीबुटीको।
शिलाजितहरू भयो, हिङहरू भयो, अनि चिराइतोहरू भयो, माझीफल भयो, सतुवाहरू भयो, निर्मसीहरू भयो, अनि यस्तो जिम्मो सिम्मोहरू भयो, यस्तो यस्तो जडीबुटीहरू बेचिरहेको छु।
हजुर। अनि सर यो के छ, तपाईँ आफै ती ठाउँहरूमा गएर, जङ्गलमा गएर ती जडीबुटी आफै सङ्कलन गर्नुहुन्छ कि अरू कुनै मार्फत खरिद गरेर बेच्नुहुन्छ?
जडीबुटीहरू आफै सङ्कलन गरिन्छ।
हजुर।
अब जस्तै शिलाजित भयो, सतुवाहरू भयो, निर्मसीहरू भयो, त्यस्तो त्यस्तो चिजहरू आफै निकालिन्छ भनौँ।
हजुर हजुर हजुर।
अरू चाहिँ जस्तै केसरहरू भयो, हिङहरू भयो, त्यो बाहिरबाट आउने चिजहरू चाहिँ हामीले खरिदेर बेच्ने बेचिन्छ।
ए, खरिद गरेर बेच्नुहुन्छ होइन? अनि सर यो जुन तपाईँले भन्नुभयो शिलाजितहरू, यो चिजहरू चाहिँ निकाल्न कतिको सजिलो हुन्छ?
अब निकाल्नलाई अलि गाह्रै हुन्छ, त्यसलाई एक दुईजना गएर हाम्रो सम्भव हुँदैन। शिलाजित भनेको हामीले 5-6 जना ग्रुप बनाएर गएर अब ठुल्ठुलो पहाडहरूमा हुन्छ, हाम्रो कालीकोटमा छ, जुम्लामा छ, मुगुमा छ, हुम्ला डोल्पातिर ठुल्ठुलो जहाँ जहाँ ठुल्ठुलो चट्टानहरू हुन्छ त्यहाँ त्यहाँ पाउँछ, ठुल्ठुलो भिरहरू हुन्छ नि।
खासमा यो शिलाजित भनेको के हो सर?
शिलाजित भनेको ढुङ्गाबाट आउने पसिना भन्छ, ढुङ्गाको पसिना भन्छ, ढुङ्गाबाट आउने चोप हो।
हजुर, त्यो ढुङ्गाबाट आउने पसिना हुन्छ, त्यो ढुङ्गामा आउने पसिना अथवा बाफ भनौँ अथवा केही चिज, त्यो जम्न पनि त टाइम लाग्छ होला नि।
त्यो चाहिँ जप्नुभन्दा पनि त्यतैबाट अलि भित्रबाट पानी जस्तो चुहिएर अब ढुङ्गाहरू पिसिएर एक प्रकारको त्यो धातु जस्तै चिज हो क्या त्यो पनि पिसिएर पानी जस्तै बग्छ क्या त्यो।
हजुर। ए हजुर।
अब पानी भनेको सलासल बग्ने भयो, त्यो चाहिँ बिस्तारै बगेर आउने चिज हो। लाग्छ यो 3-4 वर्ष लाग्छ। एकचोटि निकाल्यो भने त्यो ठाउँमा 3-4 वर्ष पछि आउँछ।
ए पछि जाने बल्ल।
पछि जाँदा निस्किन्छ।
अनि अब यो त सीमित होला।
पहाडहरूमा त धेरै छ, अब निकाल्न सक्नु पर्यो।
हजुर। ए
त्यो हुम्ला जुम्ला मुगु डोल्पातिर कालीकोटतिरका पहाडहरू जहाँ जहाँ पहाड कडा चट्टानहरू हुन्छ नि, त्यो चट्टानहरूमा धेरै छ।
हजुर।
अब
अहिले हामी देखाउँदैछौँ यो शिलाजितको चाहिँ अहिले भर्खर निकाल्दा र फर्मेट चाहिँ कस्तो हुन्छ, रमा चाहिँ भर्खर तत्काल निकाल्दा कस्तो हुन्छ उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ। सर अनि यो हेर्दा त ढुङ्गा जस्तो छैन यो शिलाजित अहिले होइन, यो पछि कसरी बन्छ तपाईँको यो कालो फेरि?
यो ढुङ्गा जस्तो छ, त्यसलाई पानीमा पकाएर गलाउनु पर्छ।
हजुर
अनि टक्कै त्यो कपडामा छानेर त्यो चाहिँ ढुङ्गा माटोहरू हुन्छ नि, त्यो चाहिँ फालिदिने।
हजुर।
3-4 चोटि रिफाइन गर्नुपर्छ त्यसलाई, कपडामा रिफाइन गर्नुपर्छ, त्यो ढुङ्गा माटोभरि फालिदिनुपर्छ।
ए रिफाइन गरेपछि बल्ल खाने लायकको शिलाजित बन्यो।
रहेको त्यो खाने टाइपको एकदम पानी शुद्ध पानी बन्यो भने त्यही पानीलाई पकाएर डल्ला पार्नुपर्छ।
हजुर। अनि सर ओहो यस्तो ठुल्ठुलो भिरमा चढ्नु त तपाईँहरू खै रस्सी पनि लाउनु पर्छ छैन, खतरा हुन्न?
खतरा त अब ज्यानकै बाजी राखेर जानुपर्छ।
हजुर।
आफ्नो कहिलेकाहीँ अचानक खतरा पनि बढिदिन सक्छ। अब त्यो भाग्यको खेल हो।
भाग्यको खेल हो।
कहिलेकाहीँ यहाँबाट खसेर पनि कैयौँ मान्छे मर्छन्, कैयौँ मर्छन्, कसैको हात खुट्टा पनि भाँचिन्छ।
साथीहरू मरेको नि छ तपाईँहरूको ग्रुपको? ए
अब त्यस्तो माथिबाट खस्यो भने त सम्भवै हुँदैन, मरिहाल्छ।
मरिहाल्छ।
कहिलेकाहीँ अब सानोतिनो उमा लड्यो भने हात खुट्टा सम्बन्धी चोटपटक लाग्छ, त्यस्तो पनि हुन्छ।
ए अनि तपाईँको गाउँसम्म बाटो छ कि छैन?
गोरेटो बाटो चाहिँ हल्का पुगिरहेछ, तर गाडी जान्न 5-6 घन्टा हिँड्नु।
ए गाडी जाँदैन? ओहो कति घन्टा हिँड्नुपर्छ? 5-6 घन्टा हिँड्नुपर्छ है। ओहो बिजुली छ कि छैन?
बिजुली छैन, छैन।
बिजुली पनि छैन। ओहो गाह्रो छ त सर है। अनि तपाईँ सर अब तपाईँले यस्तो दुःख गरेर सङ्कलन गर्नुहुन्छ यो जडीबुटीहरू होइन, अनि बेच्दा मान्छेले विश्वास पनि नगर्लान् कतिले त फेरि होइन, अब यो होइन यो झुटो हो भन्लान् होइन।
हजुर हजुर।
हामी प्रत्यक्ष उहाँले कसरी यो जडीबुटी सङ्कलन गर्नुहुन्छ, कस्तो भिरमा चढ्नुहुन्छ र यो कसरी रिफाइन गरेर बन्छ भन्ने कुरा चाहिँ हामीले तपाईँलाई देखायौँ। रमा कस्तो हुन्छ, भर्खर निकाल्दा कस्तो देखिन्छ, यो छानेपछि कस्तो हुन्छ होइन, हामीले देखायौँ। उहाँले चाहिँ एकदमै दुःख गरेर आफैले सङ्कलन गरेर नै यसरी बजारमा बेच्नुहुन्छ। 6 महिना उहाँहरूले चाहिँ यो सङ्कलन गर्नुहुन्छ भने 6 महिना उहाँहरूले बेच्ने हो होइन, त्यसरी दुःख गरेर बेच्नुहुन्छ।
6 महिना नि। हजुर हजुर।
यहाँहरू कसैलाई पनि हाम्रो दर्शकहरूलाई उहाँसँग यस्ता जडीबुटीहरू, ओरिजिनल जडीबुटीहरू, असली जडीबुटीहरू, शुद्ध जडीबुटीहरू चाहिएमा उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। सर तपाईँको फोन नम्बर भनिदिनुहोस् न, ताकि कसैले फोन गरेर तपाईँसँग जडीबुटी मगाउन सकोस्।
मेरो फोन नम्बर 9867876987।
जङ्गलहरूमा अब पहराहरूमा गएर, सुनसान पहरामा गएर त्यो शिलाजित निकाल्दा सिधै निकाल्नुहुन्छ कि केही पूजासुजा गरेर निकाल्ने चलन हुन्छ?
हजुर हजुर। त्यहाँ अब त्यहाँको उसलाई पूजा गर्नुपर्छ।
केलाई पूजा गर्नुहुन्छ?
त्यहाँको अब मान्ने देउताहरू हुन्छ। अब देउताहरूलाई अब मानव त्यहाँको उसलाई राक्षसहरू भन्छ अब हाम्रोतिर होइन, तिनीहरूलाई भाग बिलो नछुटाएसम्म कहिले अब ध्वजाहरू हुन्छ, अनि जुठो चोखो मासकेसो भन्ने हुन्छ, त्यसलाई छुटाएर अनि त बल्ल निकाल्न जानुपर्छ।
बल्ल निकाल्न मिल्छ है, नत्र निकाल्न हुँदैन,
नत्र त्यहाँ कुनै न कुनै अलिक घटना हुनसक्छ, दुर्घटनाहरू हुनसक्छ।
दुर्घटनाहरू पर्न सक्छ।
त्यो भाग बिलो दियो भने ढुक्क तरिकाले काट्न निकाल्न सकिन्छ।
तपाईँलाई के याद छ त्यो शिलाजित निकाल्न तपाईँले समूहमा साथीहरू मिलेर जाँदा कुनै त्यस्तो भूत प्रेतले त्यस्तो कुनै दुःख दिएको घटना छ कुनै?
अलि सानो उमेरमा भेडी गोठालो बस्दाखेरि पहिलाको अनुभव, त्यति बेला म 20-21 वर्षको उमेरमा हुँदा अब यसो भेडी गोठालोमा जाँदा जङ्गलतिर भेडी गोठालोमा भन्दाखेरि अब गाउँबाट 5-6 घन्टाको बाटो टाढा राख्ने भेडाहरू राख्ने कटेरोहरू बनाएको हुन्छ।
ए ल तपाईँको सबभन्दा पहिलो अनुभवबाट जाउँ है सर। हजुर
हाम्रो रुबन्चु चाहिँ भेडा बाख्रा पाल्ने ठाउँ छ, एकदम पाटनहरू छ, पाटनहरू छ।
हजुर
त्यहाँ बस्दाको अनुभव अलिकति सानो 21-22 वर्षको उमेरमा त्यहाँ जाँदाखेरि अब अलिकति डरन देखाएको त्यो अनुभव छ हल्का।
हजुर अनुभव छ। सुनौ सर के भएको थियो?
त्यहाँ के भयो भन्दाखेरि अब साथीहरू 2-4 जनाको सँगै भेडा राख्ने हाम्रो ऊ हुन्छ, 2जना 3जना मिलेर राख्ने हुन्छ।
हजुर हजुर।
अनि जस्तै 2जना त्यहाँ बस्ने, 2जना घर आउने हुन्छ। अब गाउँमा मेला पर्यो। मेला पर्दाखेरि साथीहरू तिनटै गइहाले, म एक्लै बसेँ त्यहाँ।
ए, रमाइलो मेला हेर्नको लागि।
रमाइलो मेला हेर्नको लागि सबै अब तिनजना मभन्दा अलि जेठो जेठो मान्छेहरूले के भने अलि रहर मान्ने मान्छेहरू के तँ बस्नुपर्छ, मलाई हामी चाहिँ रङ्गान जान्छौँ भने। ल ठिकै छ बस भनेपछि बस्नु पर्यो। मनमा त डर छ तर चाहिँ पनि बस्नु पर्यो भन्ने भयो। बसियो, एक्लै बसियो, एक्लै बसियो।
एक्लै? ओहो।
बस्दाखेरि राति चाहिँ अब भेडा त्यहीँ गोठैमा नजिक बसेको भए त केही हुन्थेन होला। अलि भेडा चाहिँ राति माथि उठेर भेडा उठेर पाटनको कुरा हाम्रो के हुन्छ भने भेडा राखेको ठाउँबाट त्यहाँ कटेरो बनाएको हुन्छ, मान्छेहरू बस्ने धतौरो भन्छ हाम्रोतिर धतौरो भन्छ।
ए।
त्यहाँ नजिकै भेडा बस्थ्यो, तर त्यो दिन चाहिँ भेडाहरू उठेर माथि टाढा बसे के, टाढा बसे।
ए,
राति त सुतियो, उठ्दाखेरि त्यहाँ हेर्छु त भेडा छैन, सुनसान छ।
कति बजीतिर?
त्यही 12-1 बजीतिर सुनसान छ।
ए।
अनि त्यसपछि कुकुर भुकिरहेको अवस्था, कुकुरहरू किन भुके भनेर हल्का बिउजेर उठ्दाखेरि त्यहाँ भेडा पनि छैन। अनि भेडा कहाँ गए त भन्ने भयो। अनि त्यसपछि एक्लै भइयो, डरले गइएन जान चाहिँ गइएन। त्यसपछि त्यो कुकुरहरू भुकेपछि उता मान्छे हिँडे जस्तै देखियो क्या, यति राति भेडा छैनन् के आयो होला भनेर यसो न बाहिर आएर हल्का हेर्दाखेरि त मुन्टो छैन के, टाउको नभएको मान्छे हिँडिरहेको।
ए है,
टाउको नभएको मान्छे दनादन हिँडिरहेको पाटनमा।
पाटनमा?
अनि त्यहाँबाट आफूलाई त पुरै सिरिङ सिरिङ आङ भयो क्या, सिरिङ सिरिङ आङ हुँदाखेरि अलि डरले गर्दा अनि त्यो धतौराभित्र पसेर पुरै छोपेर एक्लै बाहिर पिसा फेर्न पनि नआउने तरिकाले बसियो क्या त्यहाँ।
हजुर हजुर।
पछि बिहान 4 बजे 5 बजे चाहिँ उज्यालो भइसक्यो भने अनि त्यसपछि उज्यालो भइसक्यो बाहिर निस्किएपछि
ओहो है। तपाईँले सुरुमा कुकुर भुकेको सुन्नुभयो, अनि त्यो दिशामा हेर्दा चाहिँ मान्छे हिँडेको आवाज आयो पहिला, खुट्टाको आवाज आयो, अनि त्यसपछि त्यो मान्छे देख्नुभयो टाउको नभएको।
सुनियो। टाउको नभएको
कस्तो थियो त्यसको शरीर, कस्तो थियो? कपडा लगाएको थियो थिएन?
शरीर पुरै मान्छे जस्तै के, सेम मान्छे जस्तै।
हजुर। अँ
अनि त्यो अब पाटनमा बुकी घाँस हुन्छ नि, त्यो बुकी घाँसमा सडेम सडेम मान्छे हिँडे जस्तै हिँडिरहेको।
अँ अँ
अब आवाज आयो कि सडम सडम गरेर हिँडे आयो, आवाज आयो। यस्तै डाँडोमा डाँडो यस्तो डाँडो परेको थियो, त्यही नजिकै धतौरो थियो भनौँ, बस्ने मान्छेको हामी बस्ने धतौरो थियो।
अँ अँ।
त्यहाँबाट अलि डाँडो तलतिरबाट हिँड्दा त्यही 5-10 मिटरको फरकमा त्यतिमा हिँडेको सडम सडम हिँडेर अलि पर गइसकेको देखेँ मैले, देखेँ।
कति मिटरको फरकमा हिँडेको थियो लगभग? ए, त्यतिमा हिँडेको थियो। अँ
त्यहाँबाट सडम सडम गरी हिँडेको देखेँ। टक्क टर्च लगाएर हेर्दाखेरि त टाउको छैन क्या, टाउको छैन।
हो। ए, टर्च बालेर हिँड्नुभयो?
टर्च लगाएर हेर्दाखेरि त टाउको छैन, मान्छे मात्रै हिँडिरहेको छ यस्तो हात।
ओहो। कपडा कस्तो लगाएको थियो?
कपडा कालो देखियो, तर चाहिँ कपडा अरू सेतो सेतो देखिएन, कालो मान्छे के कपडा लगाए जस्तो सर हेर्दाखेरि कपडा लगाए जस्तो सर सर हिँड्छ, टाउको छैन, छैन, हात खुट्टा सबै छ, हिँड्छ दनादन।
अँ। टाउको चाहिँ छैन, हात खुट्टा सबै छ। ओहो। अँ।
त्यति बेला त्यति केही पनि गरेन।
आवाज केही गरेन?
त्यति बेला फत्त भित्र पसेर धतौरोमा 81 बिहानै उठ्यो, त्यहाँ बाहिर निस्किन सकिएन पछि।
अनि तपाईँ ऊ हिँडेको पदछाप हुन्छ नि, खुट्टाको पाइलाको आवाज, त्योभन्दा बाहेक अरू कुनै खालको आवाज पनि सुनियो थियो?
हजुर हजुर, अरू त्यस्तो आवाज केही सुनिएन।
कुनै गन्ध बास्ना केही आएको थिएन?
त्यस्तो केही पनि छैन। कुकुर चाहिँ भुकिरहेको थिए। बाहिर आएर टर्च लगाएर हेर्दाखेरि त्यो सरम सरम गरेर मान्छे हिँड्छ नि, मान्छे हिँडे जस्तो गरेर आवाज आयो।
अँ अँ अँ
त्यहाँ के आयो त भनेर यस्तरी हेर्दाखेरि भेडा छैनन्।
अँ।
अनि यस्तो तलतिरबाट आवाज आउँदाखेरि यस्तो आवाज टर्च लगाउँदाखेरि टाउको नभएको मान्छे यसो हिँडिरहेको देखियो।
हैट।
त्यति बेला अनि भित्र पसेर डरायो कि एकदम डर लाग्यो।
ओहो।
त्यस्तो पहिले पनि नपरेको मान्छे एक्कासी त्यहाँ पर्दाखेरि पहिलोचोटि देख्दाखेरि अलिकति डर लाग्यो।
पहिलोचोटि त्यस्तोमा पर्नु। ओहो। अनि राति सुत्न सक्नु भएन?
राति सुत्न त के, रातभरि आगो भित्रै आगो बालेर मुख छोप्ने, कतिखेर आगो ठोस्ने, बस्ने मजाले, त्यस्तो भयो।
ए, त्यस्तो गर्नुभयो। अनि जुन कुकुरको भुकाइ थियो नि, तिनीहरू अलिक डराएर भुके जस्तो थियो कि केही बाघहरू आउँदा भुके जस्तो थियो कि?
निन्द्रा पनि लागेन। त्यसलाई झम्टिन जाने जस्तो गरेर त्यो बाँधिराखेको कुकुरहरू झम्टिन जाने जस्तो गरेर भुकिरहेको थियो।
ए
अनि म त केही अरू नै आयो होला सोचेँ।
अनि त्यो बाहिर त्यस्तो आयो देख्दाखेरि त्यो कुकुर त एकदम झम्टिएला जस्तो गरिकन भुक्थ्यो, तर चाहिँ अरू भएन।
कुकुर चाहिँ केही चिज आएर झम्टिन जाला जस्तो भनेपछि कुकुरले पनि देखेको थियो त्यो?
त्यस्तो कुकुरले पनि देखेर।
ओहो, यो तपाईँको पहिलो अनुभव थियो?
पहिलो अनुभव।
अनि सर यस्तै गरिकन दोस्रो अनुभव छ कुनै?
दोस्रो अनुभव के छ भन्दाखेरि त्यही 28-29 वर्षको उमेरमा म चाहिँ जडीबुटीको लागि पाटनतिर गएको थिएँ निकाल्नको लागि।
हजुर। हजुर। ए। साथीहरूसँग?
साथीहरूसँग।
हजुर।
लगभग साथीहरू हुँदा पनि हामी 30-35 जना जति हुँदा।
त्यत्रो हुनुहुन्थ्यो साथीहरू?
30-35 जना जति हुँदा पनि। अनि त्यो के छ भन्दाखेरि हाम्रोतिर एकदम पाटनमा खाना खाएर भाँडासाँडा अलि राम्रोसँग माझेन भने, काहीँ जुटपिट भयो भने, त्यहाँको अब मान्ने देउताले अलिकति राति चाहिँ अब झस्काउने यताउति गर्ने, छाल लाग्ने भन्छ हाम्रोतिर।
अरू कस्तो कस्तो, अरू के के गर्यो भने त्यस्तो दुःख दिन्छ?
त्यस्तो अब जुटपिटहरू भयो, त्यस्तो खानापिनामा भाँडाकुँडी राम्रोसँग माझिएन, जुठो राख्यो, जस्तै खाना खायो, खाना बच्यो भने त्यसलाई भोलि खाना खान्छु भनेर राख्यो भने त्यो चाहिँ जुठो हुन्छ, बासी राख्न मिलेन।
ए।
त्यस्तो। अनि भाँडा धुँदाखेरि कहिलेकाहीँ अचानक जुठो रहन्छ नि, राम्रोसँग धोइएन भने, जुठो रह्यो भने पनि अलिकति समस्या त्यहाँ आउँछ। अनि महिलाहरूलाई महिनावारी हुँदाखेरि, महिनावारी भएपछि त्यहाँ बस्न मिल्दैन।
ए।
त्यहाँ चाहिँ हाम्रो पाटनतिर बस्न मिल्दैन।
सर, अनि महिलाहरू पनि जान्छन् है खोज्न?
महिलाहरू पनि जान्छ।
मेला लागे जस्तो हुन्छ होला माथि?
सिजनमा अब यार्सा गुम्बा टिप्ने सिजन भयो।
हजुर।
अनि सतुवाहरू कोर्ने सिजन हुन्छ, वनलसुनहरू कोर्ने सिजन हुन्छ। त्यति बेला महिला पुरुषहरू सबै बालबच्चाहरू पनि लगेर पनि जान्छ, किनभने हाम्रोतिरको आय स्रोतै नै जडीबुटी पनि मानिन्छ।
हो।
त्यो भएर कारणले गर्दा अलिकति खेतीभन्दा पनि सेकेन्ड स्टेपमा चाहिँ जडीबुटी नै हो त्यहाँ।
मान्छे खेतीमा भन्दा बढी जडीबुटी खोज्नमा लाग्छ।
जडीबुटी खोज्न बढी जान्छ।
कमाइ त्यताबाटै हुन्छ।
कमाइ त्यताबाट हुन्छ। अब खेती पनि हुन्छ, जस्तै मानौँ खेती पहिलो खेती भयो, अब सेकेन्डमा जडीबुटी बढी कोर्छन्, निकाल्छन्। त्यो
अलि बलियो, जसको छोराहरू छोरीहरू बलियो बलियो छ, टाठो छ, जसले धेरै जडीबुटी सङ्कलन गर्छ उनीहरू धनी हुने होला है?
टाठो। धनी, पैसा अब जसको घरमा 10-12 जना छन्, ग्रुप छन् भने, 10-12 जना छन् भने तिनीहरूले अलि बढी कमाउने भए। अब एक दुईजना छन् भने त्यो कम कमाउने भए। त्यसरीकन धेरैजना जान्छन् त्यहाँ। गएर अब त्यति बेला सिजनमा जान्छन्, त्यति बेला अलि हुन्छ के।
अनि सुनौ सर, त्यति बेला के भयो?
त्यति बेला हामी 30-35 जनाको ग्रुप थियो। त्यहाँ चाहिँ अब मुख्य मेन चाहिँ म थिएँ क्या, त्यहाँ ग्रुपमा मेन म थिएँ। अनि त्यसपछि त्यो हाम्रो धुपी पात काट्ने भन्ने हुन्छ क्या, असोज कार्तिकको महिना हो। धुपी काट्ने, धुपी सल्ला काट्ने भन्ने थियो। गएका थियौँ त्यहाँ। धुपी काट्दाखेरि 2-4 दिन भइसकेको थियो, त्यहाँ भइसकेको थियो। अब खोइ अब जुटपिट भएर हो या त्यो हामीलाई अनुभव भएन खासै, त्यही जुटपिट भए हुनुपर्छ भन्ने हाम्रो सोच भयो क्या। खानाहरू चाहिँ बासी राखेको कारणले पनि हुनसक्छ, त्यो पनि भयो होला। धेरै ग्रुपहरूसँग अब अलिअलि त्यस्तो नराम्रो चिज त भइहाल्छ नि। त्यो भउँदाखेरि राति चाहिँ एक्कासी मलाई पुरै देउता चढे जस्तो भयो क्या। देउता चढे जस्तो भयो, पुरै तलबाट शरीरलाई निमाटेर पुरै खत्तम के, यहाँनिर मात्रै सास राखे जस्तो भयो क्या। त्यो केले पो हो, अब त्यसै मन आत्तिएर तलबाट एकदम निचारेर ल्याएर यहाँ छातीमा राखे जस्तो भयो क्या। भयो। अनि रातभरि अब देउता आउने, काम्ने, पतुन्ने काम भयो। त्यसपछि पछिल्लो दिन बिहान बेरी अनि चट्टै छोड्यो, छोड्यो। अनि त्यहाँबाट ठ्याक्कै त्यो दिनमै अब के भएछ त, केही भयो भनेर अनि गाउँमा गएँ। बेलुका गाउँको नजिक नपुग्दै मलाई फेरि त्यस्तै अवस्था भइदियो के। दिउँसो छट्टै छोड्यो। अनि त्यो गाउँ पुग्दा पुग्दै पुग्न आधा घन्टा अगाडि नै मलाई त्यस्तो समातिहाल्यो त्यसले। अनि फेरि घरमा गएर त्यहाँ देउता, हाम्रो देउता भन्ने हुन्छ, देउता मान्ने धामी भन्ने हुन्छ, धामीसँग हेराउँदाखेरि त्यहाँ अलिकति जुटपिट भया रहेछ भन्ने कुराहरू भयो। अनि त्यसपछि जुटपिट भएको रहेछ, त्यसलाई अनि ध्वजा खुटो दिएर अनि अब घन्टा सन्टा दियौँ। त्यसपछि पनि अनि छोडेन, लगभग पछि एउटा पाठो दिँदाखेरि अनि त बल्ल छोड्यो।
ए, पाठो दिएपछि बल्ल ठिक भयो।
पाठो दिएर, पाठो लिएर त्यहाँ गएर अनि त्यहाँ काटेर मासु चाहिँ घर ल्याउन मिल्दैन, त्यहीँ पकाएर खाने, बचेको बरु फालिआउने, तर घर ल्याउन मिल्दैन।
ए।
त्यहीँ पकाएर खाएर देउतालाई खुन चढाएर पूजा गरेपछि अनि बल्ल क्लियर भयो।
अर्को घटना सुनौ, कहिलेको थियो, कति वर्ष हुँदा?
हजुर, म चाहिँ लगभग 26-27 वर्षको उमेरमा हुँदा गाउँबाट अलि तल खोलानिर घट्ट पिस्ने भन्छ क्या हाम्रोतिर।
हजुर। ए, घट्टा पिस्ने।
गहुँहरू पिस्ने, जौहरू पिस्ने, मकै पिस्ने, अनाजहरू पिस्ने घट्ट भन्छ, पानी घट्ट।
पानी घट्टा। हजुर।
अनि त्यो चाहिँ ठाउँमा यसो बिहान बेरी हाम्रो बिहानै जति अगाडि गयो त्यति अगाडि छिटो पाउने के, त्यहाँ पालो पाउने। त्यो भएको कारणले गर्दा बिहानै उठेर 4 बजेतिर 4:30 बजेतिर हिँड्दाखेरि अँधेरो थियो। त्यति बेला जाँदाखेरि हाम्रो गाउँभन्दा सरासर गयो भने लगभग त्यही आधा किलोमिटर उता ठुलो उहरू छ, चट्टानहरू छ, ठुला ठुला ढुङ्गाहरू भएको, ढाँडहरू भएको, यस्तो बाटो चाहिँ ढुङ्गाले ढाकेको के, यस्तो ढाकेको, अन्त छिरेर जानुपर्ने ठाउँ, त्यस्तो ठाउँ छ।
ए हजुर।
अनि ट्याक्कै बिहानै उठेर जाँदाखेरि एक्लै गएको थिएँ। सरासर जाँदाखेरि त्यो बाटोमा त्यही ढुङ्गाले ढाकेको ठाउँमा पुरै टनक्कै भएको क्या, टनक्कै भैँसी जस्तो गजम्मै बसेको देखियो।
कति बजीतिर अरे?
त्यो बिहान 4 बजे 4:30 बजे
बिहान 4:30 बजीतिर। भैँसी जस्तै गजमै त्यो पुरै बाटै छेकेर।
गजम्मै बसेको, पुरै बाटो छेकेर।
ओहो।
अनि ठ्याक्कै ओह्राबाट जाँदाखेरि पुरै केही अँधेरै के, त्यो केही पनि नदेखिएको। अनि ट्याक्कै टर्च लगाएर हेर्दाखेरि पुरा भैँसी जस्तो गजम्म बसेको के। त्यो भैँसीले बसेको बेला अगुर्छ नि, फ फ गरेको आवाज आउँथ्यो।
ए।
फ फ गरेको आवाज सुन्दाखेरि झल्ल टर्च लगाएर हेर्दाखेरि त पुरा भैँसी जस्तो बसेको क्या। त्यहाँबाट
कस्तो टाउको भैँसीको जस्तै आँखा? आँखा कस्तो थियो?
पहिला त झस्सै हेर्दाखेरि कसको भैँसी आएर रहेछ जस्तो लाग्यो। पछि हेर्दाखेरि त त्यो ठुलै के, अब यत्रो त भैँसी हुन्न भन्ने भयो। बिस्तारै न पछाडि पाइला सारेर डरले आफू थरथर त्यो भारी चाहिँ त्यही खसालेर बिस्तारै पछाडि सरेर त्यो भारी सारी राखेर घर आएर घर भागेको। घर आएर फेरि उज्यालो भएर पछि गयो, गएर थिएन।
ए, पछि जाँदा थिएन त्यहाँ
पछि उज्यालो भइसके थिएन।
त्यो शरीर कालो थियो त्यो?
कालो, पुरै कालो के, जस्तै भैँसी जस्तै सिङ पनि भएको, कान पनि ठुला यत्रा कान भएको, कान भएको।
ओहो। आँखा कस्तो थियो?
आँखा चाहिँ कालो त्यति खासै अनुभव भएन, पर देख्यो अनि डर लाग्यो, झस्याङ्गै भइहाल्यो। अनि त्यस बिस्तारै पछाडि सरेर भारी चाहिँ त्यहीँ खसालेर आफू घर आइयो।
आफू भाग्यो होइन?
भाग्यो। आधा किलोमिटर अगाडि हो, गाउँभन्दा अगाडि त्यस्तो थियो, त्यस्तो देखियो।
त्यस्तो देख्नुभयो। अनि त्यसपछि अझ यस्तो अरू देख्नुभएको छ कि?
हामी त्यही 18-19 वर्षको उमेरमा हाम्रो एउटा थापा गाउँ भन्ने छ माथि, रोका गाउँ तल छ।
हजुर। हजुर। ए।
अनि 18-19 को उमेरमा अब यसो केटीहरूसँग गायन खेल गर्न जाँदा के राति हाम्रो बस्ने चलन, दिउँसो केटीहरूलाई भेटाएर यसो बेलुका आउँछौँ भनेर एउटा चिनारी दिने, अनि दिइसकेपछि टक्क बेलुका राति जाने। अनि त्यो टाइममा अब यसो केटाहरू दुई चारजना मिलेर ल बेलुका केटीसँग बस्न जानुतिर अब यहाँतिर गीत गाउने भन्छ, हाम्रोतिर गाइन जाने भन्छ कि, गाइन जाने भन्छ।
ए, गाइन जाने भन्छ? त्यो एउटा घरमा बसेर गीत गाउने?
एउटा घरमा अथवा यस्तै वनमा लिएर ओडारमा लिएर आगो सागो बालेर घुमेर देउडा लगाउने हुन्छ हाम्रो चलन।
ए, ओडारमा गएर गर्छ राति?
अनि ओडारमा गएर अनि त्यसपछि केटीसँग आज कन्ट्याक्ट छ, ल गाइन जानु पर्यो भन्ने भयो।
ए।
यसो गाइन जाँदाखेरि गाउँभन्दा अलि माथितिर स्कुल छ, स्कुलको अलि तलतिर टक्कै एउटा बिरालो के, बिरालो जस्तो, त्यही 12 बजेतिर होला, 12 बजेतिर।
हजुर। कति बजेतिर? हजुर।
अब खानासाना खाइसकेपछि होइन दुई चारजना थियौँ हामी, दुई चारजना थियौँ।
एक्लै हुनुहुन्थ्यो?
अनि ठक्कै सर्र बिरालो आयो के, बिरालो आयो अगाडि सर्र बिरालो आउँदाखेरि अनि टर्च लगाएर हेर्दाखेरि ओ साथी त्यो बिरालो आयो बिरालो आयो भन्यौँ। ती दुईजना तिनजना केटाहरूलाई त्यो थाहा रहेछ, यो चाहिँ आज यहाँ भ्याउन लाग्यो, डराउन दियो भन्ने उनीहरू थाहा रहेछ।
थाहा रहेछ।
तिनीहरू त दौडेर घर आइहाले। अब म एक्लै त्यहाँ बसेँ के, बसेँ।
ए।
अनि त्यहाँबाट किन भागे त तिनीहरू सोचेँ मैले।
अँ।
अनि टक्क त्यो बिरालो त फेरि सर उताबाट आएर सेल बनेर आएको क्या, यति लामो कान बनाएर सेल बनेर आएको।
ए स्याल। ए। अँ।
अनि टक्कै सेल बनेर आएको। अनि मैले झल्लै हेरेँ, अघि बिरालो यता गएको थियो, अहिले सेल आउँछ, अनि के रहेछ यो भनेर ट्याक्कै अलिकति माथि पनि गयो। अनि म त्यत्तिकै थपक्कै रोकिराखेँ, त्यो के होला केही होइन होला त्यस्तो जस्तो लाग्यो क्या। माथि जाँदा त त्यो सेल चाहिँ ठुलो ठुलो के, एकदम ठुलो भइगयो क्या, ठुलो डरन्दै ठुलो भयो क्या, यति लामो कान भएको अलग्गै एकदम भैँसी जत्रो भयो क्या।
ए त्यस्तो भयो। अँ। ए।
भैँसी जत्रो हुँदाखेरि अनि बिस्तारै म पनि तलतिर लागेँ,
अँ। अँ।
अनि ती साथीहरूलाई तल भेटाउँदाखेरि किन दौडेर आएको भने त त्यो यस्तो यस्तो हुन्छ, त्यहाँ जाने होइन, त्यस्तो गऱ्यो भने बिरालोले बाटो काट्यो भने त्यहाँ अचुकाउँछ, त्यहाँ अनि राति भूत आउँछ, त्यहाँ डरान दिन्छ भनेर भने क्या साथीहरूले।
अँ। ए।
अनि त्यसपछि घर आइयो त्यहाँबाट।
पहिला त बिरालो देख्नुभएको थियो?
पहिला सर बिरालो आयो जस्तै गयो, कालो बिरालो के, एकदम कालो बिरालो सर गयो।
कस्तो रङको बिरालो थियो? अँ। अँ।
अनि उताबाट ठ्याक्कै स्याल जस्तो के, स्याल जस्तो फल्यात फल्यात गरेर आयो के।
अँ। अँ।
अनि स्याल जस्तो आयो, अनि ट्याक्कै माथि बारीमा गएर ठुलो के एकदम ठुलो भैँसी जत्रो भयो।
ए।
अनि त्यसपछि बिस्तारै म पनि तलतिर दौडेँ डराएर।
अँ।
त्यसपछि साथीहरूलाई तल भेट भयो।
अँ।
भेट हुँदाखेरि अनि यस्तो यस्तो हुन्छ, यसरी जाने होइन, त्यो बिरालोले बाटो काट्यो कि त्यहाँ एकजना न एकजना बिरामी हुन्छ, नत्र भने त्यहाँ डरान ठुलो डरान देखाउँछ भनेर भन्यो क्या। त्यस्तो भयो।
ए, अनि साथीहरूसँग त पहिला नि यस्तो घटना घटेकै भएर उनीहरूले बुझे नि।
उनीहरूले बुझ्या रहेछन्, पहिला पनि त्यस्तो साथीहरूलाई भया रहेछ।
हजुर।
अनि त्यसपछि तिनीहरू त दौडेर हिँडिहाले, मलाई के थाहा, मलाई थाहा भएन। अनि म थाहा भएपछि अनि ट्याक्कै म रोकेँ। पछि त मलाई पनि त्यो ठुलो डरान देखाएको पछि, यो त पछि थाहा भयो डरान दिँदो रहेछ।
तपाईँलाई पछि मात्रै थाहा भयो डराउनु दिएको भनेर।
पछि केटाहरूले भनिसकेपछि अनि साँच्चीकै डरान दिँदो रहेछ भन्ने मलाई अनुभव भयो।
यो तपाईँसँग यस्तो घटना घटेको छ।
यस्तो घटना।
अनि योभन्दा बाहेक पनि बुढापाकाहरूले पनि सुनाउँथ्यो होला नि तपाईँलाई होइन, यस्तो घटनाहरू हुन्छ भनेर?
बुढापाकाहरूले पनि सुनाउँथे। त्यो त्यति बेला तल गाविस चिलखाया गाविस भन्ने चिलखायामा आउँदाखेरि बाटोमा ठुलो अलि ऊ छ, ढाँडहरू छ, मान्छेहरू मऱ्यो भने त्यही बाटो भएर लग्छन्।
अँ। अँ। ए। अँ।
अनि त्यो ढाँडमा पहिला ठुलो ठुलो एउटा भैँसी जस्तो बसिया हुन्थ्यो अरे क्या, बिहानै न जो अगाडि आयो त्यसले भेटाउँथ्यो अरे क्या, त्यहाँ सधैँ भेटाउने अरे क्या त्यहाँ, त्यस्तो अरे।
भैँसी जस्तो।
अब अहिले त त्यति खासै त्यस्तो देखाउँदैन, देखिँदैन।
अँ।
तर कहिलेकाहीँ दिउँसै पनि त्यहाँ ऊ डरान देखाउँछ, त्यस्तो पहिरो आए जस्तै, भकुडान्तै पहिरो आए जस्तै, ढुङ्गा आए जस्तै त्यस्तो डरान त देखाउँछ।
ए। अँ। अँ। अँ।
तर अहिले भैँसी बसे जस्तो अहिले देखाउँदैन, अहिले देखिँदैन।
अहिले देख्दैन त्यति।
पहिला त त्यहाँ जो अगाडि गयो नि त्यहाँ देख्थ्यो अरे क्या, त्यो भैँसी जस्तो देख्थ्यो अरे।
ए। तर पनि त्यहाँ अब बिजुलीको व्यवस्था छैन, बिजुली बत्तीको व्यवस्था छैन होइन, बाटोघाटो पुगेको छैन।
छैन छैन छैन।
त्यो हुँदा त्यो ठाउँमा त अझै यता भन्दा त त्यता अझै पनि अलि तर्साउनु दिने त्यस्तो चाहिँ गर्छ होला।
तर्साउने अनि त्यो बच्चाहरूलाई अलि बुढोपाकाहरू पनि कहिलेकाहीँ यसो समात्छ के, समात्छ भनेको अब लाग्छ, हाम्रोतिर लाग्छ भन्छन्।
ए। अँ।
अनि देउताहरूले अलि भाग साग दियो भने अनि छोड्ने गर्छ।
ए। हजुर। भनेपछि तपाईँको अब कालीकोटतिर अब एकजना भाइ बुटोल बस्ने भाइले पनि एकपटक हामीलाई भन्नुभएको थियो कि कालीकोटतिर आउनु पर्यो सर, यतातिर एकदमै धेरै यस्तो घटनाहरू हुन्छ, प्रत्यक्ष भोगेको मान्छे देखेको मान्छेहरू धेरै हुन्छन् भनेर उहाँले पनि भन्नुभएको थियो। त्यसै गरी एकजना भाइ हुनुहुन्थ्यो युएसएबाट, अमेरिका बस्ने, उहाँ भाइले पनि रुकुम अनि कालीकोटतिरको यस्तो घटनाहरू धेरै हुन्छ सर, तपाईँहरू गइदिनु पर्यो भनेर उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो होइन।
हजुर
अझै कालीकोट, रुकुम, रोल्पा होइन, जुम्लातिरको घटनाहरू पनि अझ धेरैभन्दा धेरै ल्याउने हामी प्रयत्नमा छौँ।
हजुर हजुर हजुर
त्यताका साथीहरूसँग जोसँग यस्ता अनुभवहरू छन् भने उहाँले हामीलाई सम्पर्क गर्नुहोला, हामी आउनेछौँ त्यहाँ, फेरि तपाईँहरूको ठाउँसम्म आएर यस्ता घटनाहरू अझै धेरै सङ्कलन गर्नेछौँ, हाम्रो त्यो सुदूरका घटनाहरू होइन।
हजुर हजुर हजुर
त्यसै गरी अबको हाम्रो यात्रा पूर्वतिर हुँदैछ, पूर्वको विभिन्न गाउँठाउँको हामी यस्तै घटनाहरू सङ्कलन गर्नेछौँ। पूर्वतिरका साथीहरूले हामीलाई सक्दो धेरै साथीहरूले पूर्वतिर आउनुहोला भन्नुहुन्छ, तर पूर्वतिरको घटनाहरू पनि यहाँहरूले चाहिँ हामीलाई सम्पर्क गराउनु होला, त्यस्ता घटना भएका मान्छेहरूसँग सङ्कलन गरेर हामीलाई खबर गर्नुहोला। हामी पूर्व आउँदा तपाईँलाई पक्कै पनि भेट्नेछौँ। हामी पूर्व हुँदै हामी दार्जिलिङ सिक्किमसम्म पुग्ने हाम्रो योजना छ र हामी छिटो यात्रा अब सुरु गर्दैछौँ। अहिले चुनावले गर्दा हामी अलिकति अहिले स्थगित थियो कार्यक्रम र अब हामी जाँदैछौँ पुनः। तपाईँलाई पनि यो अनुभवको लागि धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा साथीहरूले धेरैले कथा चाहिँ मन पराउनुहुन्छ होइन, र अझै धेरै कथा चाहियो, अझै धेरै कथा चाहियो भन्नुहुन्छ।
हजुर नमस्ते, धन्यवाद। हजुर।
तर कथामा जति भ्युज गइरहेको हुन्छ, घटनाको भिडियोमा जति भ्युज जान्छ त्यसको अनुपातमा लाइक्सहरू एकदमै कम हुन्छ। जस्तै 10,000 भ्युज हुँदाखेरि लाइक्स चाहिँ 500 पनि गर्दैन। अनि उहाँहरूले किन यो सायद कथा मन नपराएर किन कन्जुसाइ गरिराख्नु भएको छ लाइकको लागि। यहाँहरूको सब्सक्राइब, यहाँहरूको लाइक र यहाँको सेयरले नै हामी ग्रो गर्ने हो र यस्ता घटनाहरू ल्याउनका लागि हामीलाई थप हौसला बढ्ने हो। कृपया सबैजनाले लाइक गर्नुहोला। हामी यसपटक हेरौँ कति आउँछ हाम्रो लाइक होइन, जति भ्युज छ भ्युज बराबरको लाइक गरेर देखाउन साथीहरू कस्तो हुन्छ। हामी त्यो चाहन्छौँ, यहाँहरूबाट फुल सपोर्ट चाहन्छौँ। सपोर्टको लागि लाइक गर्न पक्कै नभुल्नुहोला, कमेन्ट गर्न पनि पक्कै नभुल्नुहोला। कमेन्ट पनि निकै कम आइरहेको हुन्छ। कमेन्ट र लाइकमा चाहिँ यहाँले कन्जुसाइ नगरिदिनु होला भन्दै र आजका हाम्रो अतिथिसँग पनि हामी बिदा माग्न चाहन्छौँ। तपाईँले यति राम्रो अनुभवहरू सुनाइदिनु भयो हाम्रा सम्पूर्ण दर्शकहरूका लागि, देश विदेशबाट तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ।
ल धन्यवाद।
नमस्ते, धन्यवाद।
ल हस्, नमस्ते।